नेपाली चलचित्रका सुपरस्टार तथा सदाबार नायक हुन् भुवन केसी। केही दिन अगाडि मात्र अमेरिकाबाट फर्किएका भुवनलाई अहिले ज्वरोले सताएको छ। अमेरिकामा हिउँ खेल्दा चिसोले ज्वरो आएको भुवनको भनाइ छ। अनलाइन खबरसँग मस्ती टकमा रमाइलो कुरा गर्ने क्रममा भुवनले निकै सोचेर जवाफ दिए। कलाकारले कुन कुरा बोल्ने र कुन नबोल्ने भन्ने बारेमा सोच्नु पर्ने भन्दै भुवनले सोचेर जवाफ दिए। भुवनले आफूलाई पहिलोपटक अमेरिका जाँदा रमाइलो लागे पनि अहिले भने खासै रमाइलो नलाग्ने बताए। अमेरिका पुगेको 10 दिनभित्र नै नेपाल फर्कन मन लाग्ने भुवनले सुनाए। आफूलाई सबै प्रकारका संगीत मनपर्ने भन्दै उनले गाडीमा घुम्न, राम्रा राम्रा कपडा लगाउन मन लाग्ने बताए। पहिरनको मामलामा भुवन सधैँ नै चर्चामा रहन्छन्। उनले सबै पहिरन आफूले नै छान्ने बताए। आफ्नो जिन्दगीको आधा कमाई पहिरनमा नै गएको उनको भनाइ छ। आफ्नो 8-10 वटा दराजमा लुगा भएको उनले बताए। तपाईलाई किन बारम्बार महिलासँग जोडिन्छ भन्ने प्रश्नमा भुवनले भने, म रोमान्टिक हिरो हुँ। म चलचित्रमा जस्तो रोमान्टिक छु बाहिर पनि उस्तै रोमान्टिक छु। आफूले बोल्ने बाबा बाबु भन्ने शब्दमा प्रेम भएको र त्यसले गर्दा पनि धेरै आकर्षित भएको हुन सक्ने भुवनको बुझाइ छ। आफ्नो जीवनमा धेरै महिला साथी भएको भन्दै उनले संसारभर जहाँ भए पनि प्रेम पाउने गरेको बताए। बिहेभन्दा अगाडि कतिजना महिलासँग प्रेम थियो भन्ने प्रश्नमा भुवन केही बेर सोचमा पुगे। उनले भने, थियो होला 2-3 जनासँग। नायक हुनुभन्दा अगाडि म गायक थिएँ। बिहेपछि पनि आफू प्रेममा परेको, डेटिङ गएको उनले खुलासा गरे। डेटिङ जाँदा श्रीमतीबाट कुनै प्रतिक्रिया आउँदैन थियो भन्ने प्रश्नमा उनले भने, उहाँ रिसाउनु त हुन्थ्यो तर पनि लुकीछिपी जान्थे। नायिका जिया केसीसँग आफू लिभिङ टुगेदरमा नरहेको खुलस्त पार्दै भुवनले उनी आफ्नो मिल्ने साथी भएको बताए। जिया आफ्नो घरमा आउने, खाना खाने गरे पनि सँगै भने नबसेको भुवनको भनाइ छ। छोरा अनमोल केसीसँग आफूले प्रेम व्यवहारिक कुरा गर्ने गरेको र उनी आफ्नो मिल्ने साथी भएको भुवन केसी बताउँछन्। मस्ती टक, बिहेपछि पनि लभ भयो, लुकीछिपी डेटिङ जान्थे। जिया मेरी मिल्ने साथी हुन्, सँगै बसेको छैन। यो भनाइ हो भुवन केसीको। हामीले यसलाई अनलाइनखबर.कमबाट तपाईमाझ प्रस्तुत गर्दैछौँ।